म फेरि 12-13 वर्षको जवानी आएछ मलाई अनुप आउने बित्तिकै। फर्स्टमा चाहिँ आफ्नो बाउ आमाले सपोर्ट गर्छ भन्ने त्यो जस्तो ठुलो कुरा केही पनि होइन। एक्सेप्ट गरेको छ नि त मेरो बाउ आमाले, त्यही भएर म गर्वले तपाईँहरूसँग कुरा गरेर कस्तो कस्तो मेरो मन तोडिदियो।
यहाँनिर सिचुएसन अर्को होला जस्तो भएर मलाई एकदमै भयो होइन।
हामी being a third gender, being a अब तेस्रो लिङ्गी होइन, त्यस्तोमा चाहिँ पक्षपाती चाहिँ गर्नु नहुने हो। मेरो ड्याडी मम्मीले नै जहिले पनि मलाई केटीको लुगा लगाइदिने होइन, छोरी छोरी भन्दा भन्दा मेरो बिहेभियर नै त्यस्तो भयो। त्यो पछि म ब्याङ्कक पनि गएँ उपचारको लागि। त्यो बेला त मैले डान्स पनि गरेको थिएँ, दिलबर दिलबर हा दिलबर दिलबर भन्दै। अब मैले त अनुपलाई भनेको पहिले 5 इयर्सको रिलेसन ब्रेकअप भएपछि मैले यो love is not in my dictionary भनेर मैले बन्द गरेको छु। मैले मुटुमाथि ढुङ्गा राखेको छु।
हेलो हाई अनि नमस्ते, तपाईँ सम्पूर्णलाई स्वागत छ। हेर्दै हुनुहुन्छ एनकेटिभी, साथमा छु निशा सिग्देल। र निशा सिग्देल आइसकेपछि पक्कै पनि तपाईँलाई रमाइलो गराउँछ भन्ने कुरा चाहिँ मैले भनिरहनु पर्दैन र रमाइलो हुन्छ तपाईँलाई यो भिडियो हेरिसकेपछि। र आज हामीसँग चाहिँ हुनुहुन्छ अनुपम श्रेष्ठ हुनुहुन्छ। नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले धेरै देखिसक्नु भएको छ, धेरै मुभीहरू गरिरहनु भएको छ, तपाईँले क्यामेराको फ्रेममा पनि देखिसक्नु भएको छ। आउनुहोस्, स्वागत गरौँ हामी। स्वागत छ तपाईँलाई एनकेटिभीमा।
Thank you so much nktv.com।
के छ तपाईँको लेटेस्ट खबर?
अहिले चाहिँ आज चाहिँ प्रेस मिटमा आएको थिएँ जे शम्भुमा, र यसमा मेरो रोल पनि छ र अब तिमीसँगको प्रमोसन पनि गर्दैछु। अब चैत 23 गते डेट फिक्स भइसक्यो, त्यसमै अलि व्यस्त छु अनि त्यही डिजाइनिङ अरू फिल्महरूमा त्यस्तै छु।
भनेपछि तपाईँ निकै व्यस्त हुनुहुन्छ पछिल्लो समय होइन। अनि यो आज जय शम्भुको प्रेस मिट होइन, यो टिमसँग चाहिँ अनुपमजी कसरी जोडिनु भयो तपाईँ?
म चाहिँ एकचोटि टिभी फिल्मीको प्रोग्रामको लागि म गएको थिएँ। त्यहाँ मेरो प्रोमो भएको थियो। मैले टिभी सो चलाउँछु भनेर म त्यहाँ निकिता पौडेल दी र सम्झना दिदीसँग कुरा गर्न जाँदा बेला मैले प्रोमो पनि बनाइसकेँ, तर म नभ्याएर मैले टिभी सो गरेको छुइनँ। हटी नटी टिभी सो भन्ने गर्ने बेला भएको छु, मैले सोच गरेको छु, तर यो म नभ्याएर फिल्ममा व्यस्त र प्रमोसनको कारणले म त्यहाँ भ्याएको छुइनँ। तर म अभियसली पनि म त्यो सो चलाउँछु, किनकि मैले देखाउनु पर्नेछ र फिल्म इन्डस्ट्रीमा ग्ल्यामर फिल्डमा के हुन्छ भनेर म इन्टरभ्यू सबैजनाको राम्रोसँग लिन्छु पनि मैले सोचिरहेको छु। I'm very fully confidence. र आज चाहिँ हामी प्रेस लाइक यो एनाउन्समेन्टको जे शम्भुको टिमसँग मैले चाहिँ त्यहीँ भेटेको थिएँ जुन टिभी फिल्मीमा, र त्यही कुरा भएको थियो मसँग। र फिल्म खेल्ने भनेको थियो, अनि मैले स्क्रिप्ट पढ्छु पहिला अनि कस्तो छ भनेर, अनि मलाई स्क्रिप्ट चाहिँ एकदम चित्त बुझेर मैले यो हिजो अस्ति मात्र मैले के अरे कन्फर्म गरेको। यो
तपाईँको भूमिका चाहिँ कस्तो हुन्छ यसमा?
यो चाहिँ इन्टरटेनमेन्ट, मेरो चाहिँ इन्टरटेनमेन्ट बेसिसमा छ यो फिल्म होइन। यसमा चाहिँ मेरो जुन पहिला म त तिम्रै हुँमा मैले नेगेटिभ रोल खेलेको छु भन्नाले खेलेको थिएँ, र तिमीसँगमा मैले एकदमै भिन्दै रूप देख्न सक्नुहुन्छ तिमीसँगमा पनि। र यो मुभीमा चाहिँ मैले चाहिँ एउटा डान्स टिचरको रूपमा खेलेको छु। म चाहिँ इन्डियाबाट आएर लाइक पपुलर डान्स टिचर हुन्छ, त्यही बेसिसमा चाहिँ मेरो अलिकति नेगेटिभ पनि छ, पोजिटिभ पनि छ, त्यही टाइपको फिल्म छ यो चाहिँ।
अब हटी नटीको कुरा गरौँ होइन, तपाईँले हटी नटी गर्दै हुनुहुन्छ होइन, हटी नटी सो तपाईँलाई अलिकति हेर्दाखेरि पनि हटी हट जस्तो लाग्छ, अनि नटी चाहिँ किन भयो क्या? मैले यो कुरा अलिकति बुझ्न चाहेँ। नटी भन्नुभयो, नटी भनेको त अलिकति फोहोरी सेन्स नै जान्छ होइन, त्यसमाथि नटी चाहिँ किन भयो?
म एकदमै नटी छु होइन, जहाँ पनि चुलबुली छु होइन, जहाँ पनि गयो भने, अनि त्यही भएर नटी भन्नाले त्यस्तो नराम्रो पनि होइन पक्ष, नटिरियस नटी भन्नाले चाहिँ लाइक it's अब चुलबुली टाइपको, म त्यस्तो चाहिँ छुइनँ होइन। अरू चिज चाहिँ अब प्राइभेसी नै हुन्छ मेरो है, त्यही भएर नटी चाहिँ I want to be very naughty, त्यही हो।
नटी भन्नुभयो, धेरै नटी, कस्तो प्रकारको नटी त्यो पनि भनिदिनु। चुलबुली त आफ्नो ठाउँमा छँदै नै छ होइन, कस्तो प्रकारको त्यो दुई प्रकारको भनिदिनु न, दुई प्रकार चाहिँ तपाईँको नटीपनको दुई प्रकार।
ला मेरो त खुलस्त आउने भयो, तर पनि I'm very open होइन, I don't feel like हुन्छ नि I'm very naughty, like naughty in character but very naughty in bed. Thank you.
दर्शकले बुझिसक्नु भएको छ, योभन्दा धेरै अनुपमजीले धेरै भनिरहनु नपर्ला अनि मैले पनि सोधिरहनु नपर्ला होइन, यति भनेपछि नै इनफ हुन्छ। अब खुलेरै कुरा गर्नुहोस् होइन। वास्तवमा अनुपजी को हो तपाईँ होइन? तपाईँ अनुपजी को हो भनेर मैले यो सोधिरहँदाखेरि मैले त चिन्छु होइन, हाम्रो दर्शकहरूले तपाईँलाई कसरी चिन्नुहुन्छ, तपाईँले आफ्नो परिचय कसरी दिनुहुन्छ दर्शकमाझ?
म आफ्नो परिचय चाहिँ लुकाउन चाहदिनँ होइन। मैले जहिले पनि इन्टरभ्यूमा, जुनै इन्टरभ्यूमा पनि जुनै इन्टरभ्यूमा पनि मैले भनिरहेको छु, म एलजिबिटिआइक्यू कम्युनिटीभित्र पर्छु होइन।
अब चस्मा खोलिदिन अलिकति अनुरोध गरेँ।
I'm a very girlish kind of like person होइन। मलाई चाहिँ गर्लिस टाइपको लुगाहरू लाउनु मन लाग्छ र मलाई सानैदेखि नै मेरो बाबुआमाले छ नि छोरी पाउँछु छोरी पाउँछु भनेर रहर थियो मेरो ड्याडी। दुर्भाग्यवश अब नेचरको ऊ कुरा आउँछ यसमा होइन। जतिसुकै मान्छेहरू हुन्छ नि, अब कति प्रकारको हुन्छन् होइन, हामीले एक्सेप्ट गर्नुपर्छ होइन, माया गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ। हामी पनि एउटा ह्युमेनिटी हो होइन। हामीले कति कति परिस्थिति लाइक सिचुएसन हामीले खप्नुपर्छ। We have been facing that problem होइन। अहिले चाहिँ अलिकति फिल्म इन्डस्ट्रीमा पनि अहिले के अरे कुनै कुनैले पक्षपाती पनि गरेको छ र कुनै कुनैले माया सपोर्ट पनि गरेको छ। त्यो चाहिँ कम्प्लिटली हटाउनु पर्यो। हाँसेको पात्र मात्र राखेर भएन होइन। हामीले गरेको कामलाई पनि माया गरिदिनु पर्यो, सपोर्ट गरिदिनु पर्यो र हामीले के गरिरहेको छ, मेहनत हो नि त। जे पनि कला भनेको जस्तो सुकै पनि एक्टिङ डान्स भनेको कला हो र सबैजना बुझ्नुपर्छ कि जस्तो तपाईँले पनि एउटा यो इन्टरभ्यू लिनुभएको छ, त्यो तपाईँको कला हो र यो पनि हामीले बुझ्नुपर्छ कि हाम्रो सबैजनाको एउटा देउता हुन्छ।
तर पनि हाम्रो समाजहरूले जस्तो अब हुन्छ नि हेर्ने दृष्टिकोणहरू पनि अलिकति फरक नै हुन्छ होइन, आफूलाई पनि त्यस्तो गर्दाखेरि गिल्टी फिल हुन्छ होइन। तपाईँलाई चाहिँ हेर्ने दृष्टिकोण कस्तो छ र त्यो दृष्टिकोणले हेर्दाखेरि तपाईँलाई कतिको असर पर्छ?
हेर्नु, मान्छेको दुईवटा थिङ्किङ हुन्छ, एउटा पोजिटिभ र नेगेटिभ थिङ्किङ हुन्छ होइन। मान्छेले जे अब समाजले जे सोच्यो भनेर आफू त पछाडि पर्नु भएन नि त। We have to go on हुन्छ नि, we have to के अरे हाम्रो लाइफ चाहिँ रोलिङ अन गर्नु पऱ्यो नि त। त्यही भएर सबभन्दा फर्स्टमा चाहिँ आफ्नो बाउआमाले सपोर्ट गर्छ भने त्यो जस्तो ठुलो कुरा केही पनि होइन। एक्सेप्ट गरेको छ नि त मेरो बाउआमाले, त्यही भएर म गर्वले तपाईँहरूसँग कुरा गरिरहेको छु। किनकि मेरो ड्याडी मम्मी, मेरो दाजुभाइ, सबैजना दाजुभाइ, मेरो जो भाउजूहरू, they love me lot, they are always in my back side हुन्छ नि, they are like a pillar हुन्छ नि, एकदम बन्डिङ छ हाम्रो। त्यही भएर म एक स्ट्रङ छु। मान्छेले जेसुकै भनोस्, मलाई जेसुकै गाली दियोस् होइन, मलाई मतलब छैन होइन, तर अगाडि आएर भन्नुहोस् भन्छु म। अगाडि मुखमा आएर भन्नु, पछाडिबाट के अरे भन्ने मान्छे चाहिँ पिटिक्कै मन पर्दैन। भन्नेले भन्दै जान्छ, अब म के अरे मुख त छेक्न तुन्न सकिँदैन नि, त्यही हो।
सुन्न सकिँदैन।
र सबैजना बुझ्नुपर्ने कुरा हो। अब यत्रो 21st century भइसक्यो, यति एजुकेटेड मान्छेहरू छन् होइन, they have to know like हामी being a third gender, being a अब तेस्रो लिङ्गी होइन, त्यस्तोमा चाहिँ पक्षपाती चाहिँ गर्नु नहुने हो। र आजको कुरा पनि अहिले म भन्छु,
तेस्रो लिङ्गी भएर बाँच्नुको पीडा त आफ्नो ठाउँमा छँदै नै छ होइन, तर पनि तपाईँलाई चाहिँ कहिलेकाहीँ लाग्दैन म किन यस्तो भयो होला भन्ने त्यस्तो फिल हुन्छ कि हुँदैन?
मलाई त फिल हुन्छ। अभियसली हामी एउटा मानव मानिस हो होइन, we are a human beings होइन। अब कति थिङ्किङ त आइरहेको हुन्छ, कहिले पोजिटिभ भाइब्स आइरहेको हुन्छ, कहिले नेगेटिभ भाइब्स आइरहेको छ, कहिले यस्तो परिस्थिति पनि आउँछ कि जुन चाहिँ हामीलाई डिप्रेसन पार्ने स्थिति पनि हुन्छ र त्यसलाई हामीले कसरी रिड अवे गर्नुपर्छ, त्यो चाहिँ आफ्नो भित्र बल हुन्छ भने आत्मबल चाहिँ आफैले स्ट्रङ पार्नुपर्छ। म बाटोमा हिँड्छु, I go बिन्दासली, किनकि म धेरै स्ट्रङ छु, मैले धेरै भोगेको छु लाइफमा। किनकि मैले जब स्कुलिङ टाइम त्यो बेला कम्प्युटरको जमाना थिएन, त्यो बेला मोबाइल भनेको चिज थिएन होइन। त्यो बेलादेखि म एकदमै पीडामा थिएँ। त्यो बेला अब यो तेस्रो लिङ्गी भनेको के हो भन्ने थाहा थिएन होइन, त्यस्तो थियो। म I was के अरे म आफ्नो भित्रभित्र म मरेको थिएँ, भित्रभित्र नै मरिसकेको थिएँ म। तर मैले सोचेँ एक दिन त मैले आफ्नो अनुहार ऐनामा हेरेँ, मैले यति यति लाइफ is so beautiful.
तपाईँलाई चाहिँ कहिलेबाट लाग्यो कि म तेस्रो लिङ्गी छु भनेर, कहिलेबाट फिल गर्नुभयो तपाईँले? यो कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
म सानैदेखि अब मेरो यस्तो भयो कि होइन, रहन सहन नै मेरो त्यस्तै भयो, किनकि मेरो ड्याडी मम्मीले नै जहिले पनि मलाई केटीको लुगा लगाइदिने होइन, छोरी छोरी भन्दा भन्दा मेरो बिहेभियर नै त्यस्तो भयो। त्यसपछि म ब्याङ्कक पनि गएँ उपचारको लागि, के हुन्छ होला, केही अब हुन्छ नि, अब I know the Nepali society कस्तो छ, उहाँको थिङ्किङहरू, मैले सबै नेपाली भनेको छैन होइन, limited peoples are there who really discriminate us होइन, हामी जस्तो मान्छेलाई। अनि त्यो पछि म गएँ ब्याङ्ककमा बुमरुङगार्ड हस्पिटलमा मैले इलाज आफ्नो हार्मोन्सको, तर मेरो धेरै नै हार्मोन्स चाहिँ लेडिजको भएर मैले ट्रान्सप्लान्ट गर्न पाएन, अब हुँदैन रहेछ। अनि त्यो पछि मेरो ड्याडी मम्मीले एक्सेप्टै गर्नुभयो मलाई। म यति खुसी भएँ कि मेरो ड्याडी मम्मीले मलाई एक्सेप्ट गर्नुभयो, मेरो फ्यामिलीले एक्सेप्ट गर्दा बेला I was literally हुन्छ नि in the world, and I think I thought I saw in my mirror, अब चाहिँ मैले लाइफ अब आफूले बनाउनुपर्छ भनेर, अनि I go further on, म त्यही भएँ।
सो मैले धेरै इमोसनल हुने कुरा गर्न चाहिनँ होइन, सायद अब मैले भन्दा पनि धेरै कुराहरू हाम्रो दर्शकले थाहा पाइसक्नु भएको छ। भनेपछि अब अलिकति बिहाबारीको कुरातिर जान्छु म। सबैको जोडी देख्दाखेरि होइन, अब सबैको प्रेमिल जोडी देख्दाखेरि अनुपमजीलाई पनि कहिलेकाहीँ प्रेमिल जोडीसँग लाइफ बिताउनु मन लाग्छ होला होइन, उनीहरूलाई हेरेर कल्पना गर्नुहुन्छ होला, सायद त्यस्तो क्षणहरू छ कुनै?
सपना त देखिरहेको हुन्छु, यस्तो पाए हुन्छ, यस्तो पाए हुन्छ भनेर होइन। यस्तो मलाई त अब गर्नु त मन लाग्छ बिहा होइन, तर राइट पर्सन राइट टाइम आएको छैन होइन। अब मेरो ड्याडीले त गरिदिन्छु भनिरहेछ होइन, तर मलाई इच्छै भएको छैन, किनकि फर्स्टमै मैले पहिल्यै धोका खाइसकेको छु होइन, त्यही भएर
बिहा गर्नुहुन्छ कोबाट धोका खानुभयो भनिदिनुहोस् न।
पहिल्यै 5 इयर्सको रिलेसन ब्रेकअप भएपछि मैले यो love is not in my dictionary भनेर मैले बन्द गरेको छु। मैले मुटुमाथि ढुङ्गा राखेको छु होइन, त्यही भएर मलाई अहिले लभ यो म्यारिजमा चाहिँ अलिक विश्वास लाग्दैन होइन, तर पाएँ भने चाहिँ स्योर अभियसली गर्छु।
कस्तो प्रकारको मान्छेसँग तपाईँ बिहा गर्नुहुन्छ? हाम्रो हुन्छ नि अब तपाईँको यो प्रोग्राम हेरेर हाम्रो दर्शकहरूले पनि अफर गर्न सक्नुहुन्छ होइन, सबैलाई एउटै खालको मान्छे मनपर्छ भन्ने छैन, सबै किसिमको मान्छे मन पर्न सक्छ होइन। त्यसमाथि अब तपाईँ यति राम्री हुनुहुन्छ, सबै कुराहरूमा हुन्छ नि अब ट्यालेन्ट नै हुनुहुन्छ होइन, तपाईँ भनेपछि कस्तो प्रकारको मान्छेसँग चाहिँ मान्छेले अफर गर्यो भने तपाईँले बिहा गर्ने सोच्नु भएको छ?
म त सिम्प्लिसिटी जसले चाहिँ मलाई माया गरोस् होइन, म पनि उसलाई माया गरून् होइन, अनि दुईजनाको अन्डरस्ट्यान्डिङ मिल्नु पर्यो, त्यही नै हो मलाई सिम्पल पर्सन। मलाई त लुक्स पनि चाहिँदैन, मलाई के अरे सम्पत्ति पनि चाहिँदैन, मलाई सिम्पल मान्छे जसले चाहिँ मलाई बुझोस्, म पनि उसलाई बुझोस् र एकदम स्विट टाइपको मान्छे मनपर्छ मलाई। मलाई यस्तो धनी धन सम्पत्ति भनेको हातको मैलो हो होइन, म त्यस्तो मान्छेलाई हेर्दा पनि हेर्दिनँ होइन, किनकि म आफै सम्पन्न छु होइन, त्यही भएर म सिम्पल मान्छे हेर्छु। म त्यस्तो हाइफाई टाइपको अनि कोही छ भने चाहिँ यो टिभी मार्फत चाहिँ मलाई अफर गर्न सक्नुहुन्छ र you can add me on my Facebook and we can talk.
अफर गर्न सक्। Okay, तपाईँले धन सम्पत्तिको कुरा गरिहाल्नुभयो होइन, हातभरि सुन लगाउनु भएको छ, त्यो घाउ देखाउन खोजेको होइन मैले, नलुकाउनुहोस्, केही फरक पर्दैन होइन। यति तपाईँ आफैले यो हुन्छ नि सिक्री पनि यति ठुल्ठुलो लगाउनु भएको छ, हातमा ब्रासलेट लगाउनु भएको छ, सुनहरू पनि औँठीहरू पनि ठुल्ठुलो लगाउनु भएको छ सुनको, भनेपछि तपाईँ आफैमा सम्पन्न हुनुहुन्छ होइन, धन सायद रोज्नुहुन्न होला। कहाँबाट लगाउनु भयो यत्रो? मैले सोधिहालेँ कसरी लगाउनु?
यो चाहिँ मेरो आफ्नै कमाइले लगाएको थिएँ, मैले यो किनेको थिएँ यो दुईवटा चाहिँ।
हजुर,
अनि यो चाहिँ मेरो बर्थडे गिफ्ट हो, यो मेरो मम्मीले दिनुभएको। यो चाहिँ मेरो साथीले दिएको थियो, मनोज लामाले
साथीले दिनुभएको नाम पनि छ, अलिकति म ए छ, यो चाहिँ तपाईँको नाममा दिनुभएको हो?
दिनुभएको। अनि यो चाहिँ मेरो पोहोर सालको बर्थडेमा मम्मीले हार लगाइदिनु भएको थियो, ड्याडीले चाहिँ स्कुटर गिफ्ट गर्नुभएको थियो। अनि त्यही ए यो त मेरो पहिल्यैको हो, यो मेरो वर्तमानको पहिला।
अनि यो चाहिँ कसले दिनुभएको? हजुर, वर्तमानको। ओहो,
अब एउटा कुरा त म आज यो टिभीबाट पनि भन्न चाहन्छु कि म र अनुप विक्रम शाही चाहिँ एउटै बेन्चमा, एउटै क्लासमा, एउटै स्कुलिङ गरेको होली ल्यान्डमा, त्यही भएर I think it's very uncomfortable to talk with me. अब मलाई यस्तो रूपमा देखेर I think कहाँ भागिसक्यो उहाँ होइन, तर मलाई एकदम खुसी लागिरहेछ कि होइन म अनुपसँग सेयर गरिरहेको छु र वर्षा बहिनीसँग, वर्षा शिवाकोटी बहिनी मेरो आफ्नै साथी हो, उसलाई चाहिँ मैले डान्स सिकाउँथेँ पहिला।
हजुर, अनुप दाईकै कुरा गरिहाल्नुभयो, म अलिकति जोड्न चाहेँ अनि त्यो अविस्मरणीय क्षणमा अहिले म फर्किन्छु होइन। अनुप दाईसँग तपाईँ कति अनुप दाईको जोडी बनेर त खेल्नु लाग्नु भएको होइन?
नसक्ला जे पनि हुन्छ, मलाई त अनुप त अब साथी जस्तै हो होइन मेरो लागि त्यही, तर पनि like he was very funny, एकदमै सताएको छ मलाई त्यो।
के के कुरामा सताएको छ प्लिज भनिदिनुहोस् आज,
नाइ नभन्नु अहिले
जनता जान्न चाहन्छ।
अनुप र म एउटै बेन्चमा बस्थेँ होइन। अब ऊ चाहिँ अनुप र म चाहिँ अग्लो अग्लो, अनि हामी अग्लो मान्छे चाहिँ जहिले लास्ट बेन्चमा बस्छौँ भन्ने। अनि एकदमै अब ऊ चुलबुले, अनि he's a very good basketball player है, होली ल्यान्डको चुलबुले थियो।
चुलबुले होइन, चुलबुले चाहिँ होला।
अनि एकदमै मलाई सताइराख्ने, जिस्काउने थियो। अहिले त अलिकति अब हामी त मच्योर भइसक्यो होइन, मेच्योर भइसक्यो, अहिले चाहिँ अब बुझिसक्यो नि त लाइफ भनेको के हो, हामीले कसरी उ गर्नुपर्छ भनेर। अहिले पनि अस्ति पनि मैले भेट्दा बेला तिम्रो कुरा त म खुलस्त रूपले भन्छु, मेरो यदि इन्टरभ्यू भयो भने चाहिँ अनुपलाई चाहिँ म त्यो
अनुप दाई ठ्याक्कै आउनुभयो। अनुप दाईको यति धेरै तारिफ भइरहेको छ, एकछिनमा रोक्छु। अनुप दाई एकछिन आउनु न। दर्शक यतिखेर हामीसँग अनुपजी पनि आइसक्नु भएको छ र अनुपमजीले अनुपजीको तारिफ गरिरहँदा ठ्याक्कै स्क्रिनमा आइसक्नु भएको छ। स्वागत छ तपाईँलाई एनकेटिभी।
Thank you very much.
तपाईँको धेरै प्रशंसा गरिरहनु भएको थियो अनुपमजीले, कलेज लाइफमा हामी सँगै खेल्थ्यौँ, स्कुलिङमा चाहिँ होइन, अब अल्गो अल्गो पछाडि बेन्चमा बसेर ऊ चाहिँ अलिक चुलबुले टाइपको मलाई धेरै सताएको छ भनेर भन्नुभयो।
कलेज होइन स्कुलिङ।
के कुरामा सताइदिनु भएको थियो अनुपमजीलाई अनुपजीले?
अनुपमजी र म सँगै पढेको एउटा ब्याच पनि हो र होलील्यान्ड स्कुलमा बुद्धनगरमा, र मेरो अति प्रिय मित्र पनि हुनुहुन्छ, अति राम्रो मान्छे पनि हुनुहुन्छ, मनको त्यति सफा नै हुनुहुन्छ र अहिलेसम्म जुरेको थिएन र जेसम्मले जुराइदियो अनुपमसँग काम गर्नलाई। एउटा साथी मेरो विचारमा अगाडिदेखि चड्डी फ्रेन्ड भनौँ न, चड्डी बड्डी फ्रेन्ड, र खुसी लागेको छ मलाई।
कस्तो लागिरहेछ अनुपजी? नाम पनि अनुप र अनुपम आज जुरेको छ यो जोडी होइन, सायद हामीले पर्दामा हेर्न पाउँछौँ यो जोडीलाई, सँगै सँगै जेएफ बिएफ भएको पनि हुनसक्छ होइन।
समय काम गरेको देख्न सक्नुहुन्छ। मेरो चाहिँ अति प्रिय मित्र हुनुहुन्छ अनुपमजी।
उहाँले चाहिँ अघिदेखि तपाईँको धेरै तारिफ गरिरहनु भएको थियो कि तपाईँले चाहिँ दुईवटा कुरामा नराम्रो एकदम राम्रो तारिफ गरिरहनु भएको थियो होइन?
नराम्रो तारिफ त
म कहिले पनि नराम्रो तारिफ चाहिँ गर्दिनँ होइन, because Anup चाहिँ एकदमै स्विट थियो पहिल्यैदेखि, एकदमै अग्लो, पहिल्यैदेखि handsome, he was very handsome and hunk है।
हजुर,
पहिला त झन् कति क्युट थियो है, उसको डिम्पल बस्छ नि त यहाँ, मलाई थाहा छ, याद छ मलाई
अनुप दाइ मुस्कुराइदिनु।
डिम्पल बस्छ। तर एकदमै हामी त कति झगडा पनि गर्थ्यौँ नि त उसले
अहिले पनि झगडा गर्नु न त एकछिन, अहिले झगडा गर्नु न त एकछिन।
होइन, उहाँसँग के झगडा गर्नु?
ल सतायो भन्नुहुन्थ्यो,
अब स्कुलको टाइम त, स्कुल टाइम झगडा भन्नाले होइन, हामी जिस्किने मात्र थियो।
स्कुलको टाइममा त्यो एउटा बच्चाहरू हुँदाखेरि चाहिँ
म
होइन, मेरो अति प्रिय मित्र हुनुहुन्छ अनुपमजी।
मलाई चाहिँ बुम कता लगाउँ भयो क्या। ओके, अनुप दाईले धेरै सताउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो, कति के के कुरामा सताइदिनुहुन्थ्यो अनुपमजीलाई अनुपजीले?
पुरानो कुरा याद पनि हुँदैन हेर्नुहोस्, कतिवटा कुराहरू होइन। जस हामी चाहिँ लगभग स्कुल टाइममा सँगसँगै बितायो भनौँ, त्यही हो।
तपाईँलाई याद छ अनुपजीले सताउनु भएको कुरा अघि भन्दै हुनुहुन्थ्यो?
पेपर हान्ने, कपाल तान्ने,
नाच्नु लगाउने होला।
नाच लगाउने, अब
मैले चाहिँ के भन्दा हाम्रो त्यो प्यारेन्ट्स डेहरू हुन्थ्यो क्या, अनि प्यारेन्ट्स डेको बेलामा चाहिँ अनि मैले उसलाई जहिले पनि भन्थेँ, तिमी यति राम्रो नाच्छौ, राम्रोसँग नाच्छौ, सो किन लजाउँछौ, नाच, आफ्नो ट्यालेन्ट किन लुकाउँछ भनेर चाहिँ मलाई जहिले पनि उसलाई चाहिँ भनिरहेको हुन्थ्यो। अनि त्यतिखेर चाहिँ क्लासमा हाम्रो रिहर्सलहरू हुन्थ्यो, अनि हामी चाहिँ उसलाई जिस्काउँथ्यौँ क्या।
किन जिस्काउनुहुन्थ्यो? कपाल तानेर पेपर हालेर।
अब त्यतिखेर अब बच्चाको बेलामा के भनिन्थ्यो, कसो भनिन्थ्यो कहाँ थाहा हुन्छ र अहिले त्यो कति वर्ष
के गर्नु अब त्यो बेला त मैले डान्स पनि गरेको थिएँ, दिलबर दिलबर हा दिलबर दिलबर भन्दै। अब मैले त अनुपलाई भनेको थिएँ, अब आउँदै होइन।
अहिले फेरि अनुप भनेपछि अनु नाम पनि मिल्छ होइन, अनुपमजीले चाहिँ अनुपजीलाई देखेर यति धेरै एक्साइटेड भएर मन परेर प्रशंसा गरिरहनु भएको हो, गीत पनि गाइदिनु भयो।
हजुर गाइदिएको हो।
अहिले पनि उहाँको लागि एउटा गीत जाओस् न त।
कुन गीत गाइदियो?
अनुप दाई कुन गीत गाउनुहुन्छ तपाईँको लागि? उहाँले भन्नु
मलाई थाहा छैन, मलाई जुन गीत गाए पनि मलाई ठिक छ।
एक्सेप्ट गर्नुहुन्छ? एक्सेप्ट गर्नुहुन्छ?
मेरो साथी हो, कला स्वर छ भने किन नगर्ने, म त कलाकारको एकदम इज्जत गर्ने मान्छे हो म।
मेरो स्वर चाहिँ राम्रो
ठिकै छ।
हो।
एकचोटि अब मैले अनुपमजीलाई चाहिँ रिक्वेस्ट गरेँ अनुप दाईको लागि, नाम पनि क्या मिल्छ होइन, सँगै आज हुनुहुन्छ,
हजुर के भन्नु उहाँको लागि?
गीत गाउने उहाँको लागि। भ्यालेन्टाइन डे त भर्खरै गयो होइन, सम्झिएर।
ल ल सम्झेर, त्यो पल सम्झेर, त्यो पल सम्झेर चाहिँ गाउनु पर्ला है।
मलाई त्यहाँ बोलायो म एकछिन जान्छु है,
होइन होइन, उहाँले गीत गाउनुहुन्छ, तपाईँ सर्ट अनि जानुहोस्।
कस्तो कस्तो मेरो मन तोडिदियो।
ओहो अनुप दाई के हो यस्तो?
यहाँनिर सिचुएसन अर्को होला जस्तो भएर मलाई एकदमै भयो होइन। तर मेरो एकदम मिल्ने साथी, प्रिय मित्र। Thank you, thank you, thank you very much. ल म छुट्टी बेला भएछ। Thank you very much, please.
Okay, thank you, thank you, thank you. कस्तो फिल भयो तपाईँलाई अनुपजी छेउमा आएर बस्दाखेरि?
अब म फेरि 12-13 वर्षको जवानी आएछ मलाई अनुप आउने बित्तिकै।
ओहो, सम्हालिरहनु भएको छ नि होइन कि म आउँ सम्हाल्न?
खै कसो ला तपाईँले सम्हाल्ने मलाई? ओ my God,
ओहो, छेउछाउतिर हुनुहुन्छ, फेरि बोलाउन सक्नुहुन्छ।
उहाँले सम्हाल्नु भने त म त फेरि के अरे I think म लेस्बियन हुने।
एनिवे, हामी अन्य दिनमा धेरै रमाइलो गर्नेछौँ होइन। यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
त्यही भन्न चाहन्छु, म हटिनटी एउटा कलाकार, हामीलाई माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, तपाईँको साथ चाहिन्छ दर्शकवृन्दहरूको र अल अडियन्स, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू जहाँ जहाँ बाहिर हुनुहुन्छ उहाँहरूले परिश्रम गरिरहेको हुनुहुन्छ, उहाँले पनि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीलाई एकदमै माया गर्नु। अहिले नेपाली फिल्म इन्डस्ट्री एकदमै बुम भइरहेछ, अझै बुम देखोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you, तपाईँको व्यस्त समय दिनुभयो। म अरू के तारिफ गरौँ होइन, तारिफ गर्न सकिरहेको छैन, सायद ल पाला फेल आयो होला होइन।
के थाहा हाम्रो क्यामेरामा खिच्ने मान्छे पनि पटेला कि यो हटी नटीको माया जालमा नफस्ने कुरै छैन।
कुरै छैन। Thank you so much, तपाईँको व्यस्त समय दिनुभयो।
Thank you, thank you so much. Thank you.
A complete bundle of art, information and entertainment. NKTV.